अहिले अमेरिकाले भेनेजुएला माथि आक्रमण गरेर त्यहाँका राष्ट्रपति कम्युनिस्ट नेता निकोलस मादुरोलाई पक्राउ गरिसकेपछि विश्वभरि यसको बहस चर्किएको छ भने नेपालका केही कम्युनिस्ट नेताहरूले यस्तो काम किन गरेको भनेर अमेरिकाको विरोध पनि गरेका छन्। नेपालका केही विश्लेषक भनिएकाहरूले चाहिँ अमेरिकाले भेनेजुएलामा भएको तेलको भण्डारणमा गिद्धे दृष्टि लगाएर चाहिँ यस्तो काम गरेको भनेर सतही खालको विश्लेषण गरेको पनि देखिन्छ। हेर्नु साथीहरू, अमेरिकासँग तेल जति पनि छ उसले त्यही तेल प्राप्त गर्नकै लागि भेनेजुएला माथि आक्रमण गरेको होइन। अमेरिकाले उसका केही निश्चित उद्देश्य प्राप्त गर्नको लागि भेनेजुएला माथि आक्रमण गरेको हो। ती मुख्य उद्देश्यहरू के हुन् भने साथीहरू, एउटा भनेको चाहिँ अमेरिकाले आफ्नो जुन मिलिटरी सुप्रिमेसी छ त्यसलाई कायम गर्न चाहन्छ भने दोस्रो हो उसले आफ्नो डलरको सुप्रिमेसीलाई पनि कायम राख्न खोजेको छ, अर्थात् डी-डलराइजेसन हुनबाट रोक्न खोजेको छ र यो कामको लागि उसले आफ्नो मोनरो डक्ट्रिनलाई प्रयोग गरेको छ, जुन डक्ट्रिन मार्फत ऊ अहिले सफल पनि भएको देखिन्छ। साथीहरू, मोनरो डक्ट्रिन भनेको सन् 1823मा अमेरिकाका राष्ट्रपति जेम्स मोनरोले बनाएको अमेरिकाको एउटा विदेश नीति हो र उक्त विदेश नीति अन्तर्गत चाहिँ अमेरिकाले आफ्नो वरपरका नजिकका छिमेकीहरूमा अन्य बाह्य राष्ट्रहरूको प्रभाव नपरोस्, उनीहरूको प्रभुत्व त्यहाँ नहोस् र ती मुलुकहरूमा आफ्नो दबदबा कायम राख्न पाइयोस् र आफूले सूक्ष्म निरीक्षण गर्न पाइयोस् भन्ने सिद्धान्त नै मोनरो डक्ट्रिन हो। अब कुरा गरौँ अमेरिकाले भेनेजुएला माथि आक्रमण गर्नुका मुख्य उद्देश्यको विषयमा। पहिलो उद्देश्य हो अमेरिकाले आफ्नो डलरको सुप्रिमेसी कायम राख्न चाहन्छ, अर्थात् डी-डलराइजेसन हुनबाट रोक्न चाहन्छ। साथीहरू, हामी सबैजनालाई थाहा छ अहिले अमेरिकी डलरको विश्वव्यापी रूपमा उपनिवेश छ, अर्थात् विश्वभरि अमेरिकी डलरको सुप्रिमेसी छ। विश्व व्यापारमा जहाँ पनि अमेरिकन डलरमै तपाईँको ट्रान्ज्याक्सन हुन्छ। अब विश्व व्यापार अहिले जहाँ अडिएको छ त्यो हो मुख्य एनर्जीको स्रोत भनेको चाहिँ तेल हो। तेल किनबेच गर्नको लागि अहिले विश्वभरि डलरमै गर्नुपर्ने हुन्छ, यो बाध्यता छ। यही कारणले अमेरिका धनी भएको छ र उसले आफ्नो सुप्रिमेसी कायम गर्न सकेको छ। तर ब्रिक्स राष्ट्रहरू जस्तै रसिया, चीन, भारत, ब्राजिल लगायतका देशहरूले चाहिँ अमेरिकाको उक्त डलरको सुप्रिमेसीलाई चाहिँ घटाउन चाहन्छन्, अर्थात् डी-डलराइजेसन गर्न चाहन्छन् र आफ्नै मुद्रा प्रयोग गर्न चाहन्छन् र तेलको परनिर्भरतालाई घटाउन चाहन्छन्। हो, यही रोक्नको लागि अहिले अमेरिकाले भेनेजुएला माथि आक्रमण गरेको हो। साथीहरू, भेनेजुएलामा विश्वको सबैभन्दा ठुलो तेलको भण्डारण छ, तर भेनेजुएलासँग उक्त तेललाई प्रशोधन गर्ने पर्याप्त स्रोत र साधन थिएन। त्यसकारण सुरुमा अमेरिकन कम्पनीहरू आएर आफ्नो टेक्नोलोजी प्रयोग गरेर आफूले लगानी गरेर तेललाई प्रशोधन गरेका थिए। पछि भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजले ती उद्योगहरूलाई राष्ट्रियकरण गरिदिइसकेपछि अमेरिकन कम्पनीहरू भाग्नु परेको थियो। त्यसबाट अमेरिका रुष्ट भएको थियो। पछि चीन गएर भेनेजुएलामा ठुलो लगानी गर्यो। चीनले भेनेजुएलामा मात्रै होइन, ल्याटिन अमेरिकाका धेरै देशहरूमा लगानी गर्यो, चाहे बोलिभियामा भन्नुहोस्, चाहे अन्य देशहरूमा भन्नुहोस्। यसबाट अमेरिकाले आफ्नो सुरक्षा चुनौती भएको महसुस गर्यो। अमेरिकाले जुन मोनरो डक्ट्रिन मान्छ त्यो डक्ट्रिन अनुसार चाहिँ चीनले त्यहाँ प्रभुत्व जमाउन खोजिसकेपछि ल्याटिन अमेरिका, उत्तर र दक्षिण अमेरिका नै आफ्नो पोल्टाबाट बाहिर जाने हो कि अर्थात् चीनको प्रभुत्व हुने हो कि भन्ने डरले चाहिँ उसले त्यहाँबाट चीनलाई भगाउन चाहन्थ्यो। फलस्वरूप अमेरिकाले अहिले भेनेजुएलामा आक्रमण गरेको हो र चीनसँग मिलेर यसको नेतृत्व चाहिँ भेनेजुएलाका अहिलेका राष्ट्रपति निकोलस मादुरोले गरेको छन् जस्तो अमेरिका अर्थात् डोनाल्ड ट्रम्पलाई लागेर चाहिँ उनलाई अहिले पक्राउ गरेर अमेरिका लगिएको हो। साथीहरू, अमेरिकाले भेनेजुएलाको तेललाई मात्रै कब्जा गर्न खोजेको होइन, इरानको तेललाई पनि कब्जा गर्नको लागि इजरायललाई लगाइराखेको छ। त्यसै गरी साउदीमा पनि आफ्नो पक्कड राखेको छ भने कुवेत, इराक र सिरियामा पनि आफ्नो बेस राखेको छ, जुन होस्टाइल कन्ट्रीहरू हुन्। त्यसो भने अमेरिकाले तेलमा किन पक्कड राख्न चाहन्छ त? साथीहरू, मैले अघि नै भनिसकेँ, विश्वमा सबैभन्दा बढी व्यापारमा प्रभाव पार्ने भनेको तेलले हो, किनकि एनर्जीको मुख्य स्रोत आजको दिनमा तेल हो र तेलको कारोबार डलरमा मात्रै हुन्छ, जसको कारणले अमेरिकन डलरको सुप्रिमेसी भइरहेको छ। यदि तेलमा आफ्नो पक्कड नहुने हो र तेलको कारोबार डलरमा नहुने हो भने अमेरिकन डलर चाहिँ घट्न थाल्छ, त्यसको प्रभाव विश्वव्यापी रूपमा घट्न थाल्छ। जुन डलरको उपनिवेश छ विश्वमा अहिले त्यो घट्छ। यदि अमेरिकन डलरको डी-डलराइजेसन भयो भने अमेरिका टाट पल्टिन सक्छ, अमेरिकामा भोकमरी लाग्न सक्छ, किनकि आजको दिनमा अमेरिकाको ऋण साथीहरू 37 ट्रिलियन छ, जुन ऋण उसले त्यही डलरको भ्यालुबाट, डलरको सुप्रिमेसीबाट उसले तिर्ने हो। यदि डलर नै डी-डलराइजेसन भयो भने त अमेरिकाले कसरी ऋण तिर्छ? डेट ट्र्यापमा पर्छ। हो, यसबाट बच्नको लागि र यो जोखिमबाट आफू बच्नको लागि पनि अमेरिकाले अहिले भेनेजुएलामा आक्रमण गरेको हो। त्यसै गरी अमेरिकाको दोस्रो उद्देश्य हो सामरिक उद्देश्य, अर्थात् उसको मिलिटरियल सुप्रिमेसी कायम राख्नको लागि। साथीहरू, भेनेजुएलाले अहिले चाइनिज डिफेन्स सिस्टमलाई नै अपनाएको छ र चिनिया हात हतियारहरूलाई नै प्रयोग गर्दै आएको छ। तर साथीहरू, अहिले चिनिया राडार प्रणाली चाहिँ भेनेजुएलामा असफल भएको छ, किनकि बिना चेतावनी अमेरिकी युद्ध विमान भेनेजुएलाको तपाईँको हवाई आकाशमा पुगिसकेर आक्रमण गर्दा पनि चिनिया राडार प्रणालीले चाहिँ यसको जानकारीसम्म पनि पाएन र त्यसको डिफेन्स गर्न पनि सकेन। भनिसकेपछि यसबाट अमेरिकाको मिलिटरी सुप्रिमेसी पुनः एकपटक कायम भएको छ र अमेरिकाले जितेको छ। यो अमेरिकाको सफलता हो भने चिनिया डिफेन्स सिस्टमको कमजोरी हो। यसबाट अमेरिका चाइनालाई तर्साउन र अरू देशलाई चिनको इन्फ्लुएन्समा राख्नबाट रोक्नको लागि सफल भएको छ। साथीहरू, अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्नको लागि उनीमाथि आतङ्कवाद र लागु औषधको आरोप लगाएको छ, जबकि अमेरिकामा सबैभन्दा बढी लागु औषध मेक्सिको र क्यानाडाबाट जान्छ। भेनेजुएलाबाट त तपाईँको 1% पनि जाँदैन। भनेपछि सरासर यो झुटो आरोप हो। अब आतङ्कवाद पनि त्यही ड्रगकै आधारमा त हुने हो। अब अमेरिकाले चाहेपछि नहुने कुरा केही भएन। साथीहरू, झट्ट हेर्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन जस्तो पनि देखिन्छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रको विरुद्धमा भएको जस्तो पनि देखिन्छ। तर साथीहरू, अमेरिकाले अहिले इन्टरनेसनल लको टेरिटोरियल जुरिस्डिक्सनको अब्जेक्टिभ प्रिन्सिपललाई चाहिँ फलो गरेको देखिन्छ। अब्जेक्टिभ प्रिन्सिपल अनुसार चाहिँ जुनसुकै देशमा अपराध भए पनि अथवा जुनसुकै देशमा प्लान भए पनि जुन देशले त्यो अपराधको परिणाम भोगेको छ, टेरिटोरियल जुरिस्डिक्सनको क्लेम त्यही देशले गर्न पाउँछ। हो, त्यही आधारमा अमेरिका अहिले भेनेजुएलामै छिरेर त्यहाँ आक्रमण गरेर त्यहाँको राष्ट्रपतिलाई आतङ्कवाद र लागु औषधको आरोपमा पक्राउ गरेर अमेरिका लगेको छ। यो अधिकार अन्तर्राष्ट्रिय कानुनले दिएको छ, नदिएको होइन। तर अमेरिकाले चाहिँ अब पुष्टि गर्नुपर्छ कि निकोलस मादुरोले आतङ्कवाद मचाएका थिए र अमेरिकामा ड्रगको सप्लाई गरेका थिए। अमेरिकाले इरानको राष्ट्रपतिलाई पनि यसै गरी पक्राउ गर्न खोजेको थियो, सकेन। उत्तर कोरियालाई पनि सक्दैन। तर भेनेजुएला अलिक कमजोर थियो, पोलिटिकल्ली अलि अनस्टेबल थियो, त्यसकारण चाहिँ त्यहाँको राष्ट्रपतिलाई यसरी पक्राउ गरेर लग्यो। अब साथीहरू, यसको प्रभाव नेपालमा के हुन सक्छ त? साथीहरू, अहिले प्रष्ट रूपमा अमेरिका आफ्नो मोनरो डक्ट्रिनमा सफल भएको देखिन्छ। त्यसै गरी नेपालमा पनि त्यही मोनरो डक्ट्रिनलाई चाहिँ प्रयोग गर्दै चीन र भारतले चाहिँ नेपालमा आफ्नो प्रभुत्व जमाउन चाहेका छन्, यहाँ सूक्ष्म निरीक्षण गरिरहेका छन्। अब नेपालबाट भारतमा, चीनमा त धेरै सुन तस्करी पनि हुने गरेको छ, लागु औषध पनि तस्करी हुने गरेको छ। भनिसकेपछि यो नजिरको आधारमा यदि अमेरिकाले निकोलस मादुरोमाथि लगाएको आरोप छ त्यसलाई पुष्टि गर्न सक्यो भने अब चीन र भारतले पनि, नेपालले चीन र भारतमा यस्तै लागु औषधको कारोबार गरेको छ, सप्लाई गरेको छ, आतङ्कवाद नेपालमा फैलिएको छ भनेर चाहिँ सिधै हमला गरेर नेपालका राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई पक्राउ गरेर आफ्नो देशमा लैजान पनि सक्ने भयो। हो, नेपालको लागि यो जोखिम भएको छ। हेर्नु साथीहरू, नेपाल पनि जियो पोलिटिक्सको यस्तो भुमरीमा फसिरहेको छ कि यसबाट पार पाउनको लागि, अर्थात् यसमा हामी नफस्नको लागि हाम्रो चतुर परराष्ट्र नीति हुनु अति आवश्यक छ। जय मातृभूमि।